जस्तो किनभने मलाई झन् यस्तो लाग्छ, मेरो छोराको दाउले यसलाई म मेरो आफ्नै छोरा जस्तो म उहाँलाई भान गर्छु है। कहिले जाति हुने, कसरी ठिक हुने भन्ने पक्षमा हामी पनि लागि परिरहेको छौँ। अनि तपाईँहरू त ग्लेनबर्नबाट पनि आएर यस परिवारमा आएर तपाईँहरूले जुन प्रकारले एउटा राखिदिनु भयो है, नानीको लागि सुस्वास्थ्यको कामना राख्नुभयो, अनि तपाईँले 20,000 रुपियाँ तपाईँले डोनेसन दिनुभयो, त्यो तपाईँले ठुलो उत्तम काम गर्नुभएको छ। र तपाईँहरूको यो जुन चाहिँ आधार फाउन्डेसन छ, यो आधार फाउन्डेसन तपाईँहरूको यति मात्र सीमित नरहेर अझै अगाडि बढेर जाओस्, फलोस् फुलोस्। तपाईँले भविष्यमा यस्तो खालको कार्यहरू अझै मजाले उच्चतर उसमा जानुहोस्, प्रगति गरेर जानुहोस्। त्यसमा हामी पनि सहभागी हुन तयारी छौँ, हामी पछि हट्नेवाला छैनौँ। यस्तो कार्य त हामीले बहुत पहिलादेखि नै गरिआएको, अहिले गर्दै पनि छौँ, भविष्यमा पनि गर्नेछौँ र भन्दै म तपाईँहरूलाई बिदा लिन्छु। धन्यवाद।
नमस्ते, सम्पूर्ण च्यानल हेर्नु बस्नुभएका महानुभावहरूलाई है, म तकदाह आधार फाउन्डेसन तकदाह चियाबारी 9 नम्बर शाखाबाट है, सभानेत्री बिनिता सुब्बाद्वारा है हार्दिक अभिनन्दन टक्राउँदै, आज जुन आधार फाउन्डेसनले है आज स्कुलधुरा निवासी हाम्रो रिदम भाइ, यस्तै सानो उमेरका है, उहाँ किडनी पेसेन्ट हुनुहुन्छ है, र उहाँलाई है हाम्रो आधार फाउन्डेसनले होइन यति जोगाड गरेर हुन्छ है, क्यालेन्डर बेचेर है उहाँले यति मेहनत गरेर है उहाँलाई अब सहयोग पुर्याउनु भएको छ है, र उहाँलाई धेरै धेरै धन्यवाद। यो आधार फाउन्डेसन चाहिँ स्थापना 2014-15मा स्थापना भएको थियो है, र अहिले फिलहाल अहिले पनि हाम्रो यो सुचारू ढङ्गले नै चल्दैछ है, र सबैजना हाम्रो स्कुलधुराको निवासीहरूले है र सधैँ समाजप्रति है म यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले पनि है आधार फाउन्डेसनलाई सहयोग गरिदिनुहोस् है, र अगाडि बढाइदिनुहोस्, सहयोग गरिदिनुहोस्, किनभने यो आधार फाउन्डेसनको यहाँसम्म ल्याउनु हाम्रो चन्द्र दादाको धेरै ठुलो भूमिका रहन्छ है, र सम्पूर्ण हाम्रो टोलीले पनि है यसमा सहभागिता गरेको छ है, र आउँदो फ्युचरमा पनि हामीले यसरी नै राम्रो काम गर्दै जाउँ है, किनभने अब समाजमा बसेपछि सामाजिक काम गर्नु एकदम राम्रो हो है, प्लस हामी गरिरहनेछौँ है, किनभने अहिले मुखले बोलेको भन्दा फेरि हातले दिएको धेरै उत्तम मानिन्छ है। मुखले त भनिहाल्छ हामीले है, जे पनि भन्न सक्छ, तर हातले गरेको काम चाहिँ धेरै उत्तम मानिन्छ है। र यति नै भन्दै मेरो यो छोटो मन्तव्य है म यही राख्न चाहन्छु। धन्यवाद।
हाम्रो आधार फाउन्डेसनबाट आउनुभएका दाजुहरू, साथीहरू, सबै बहिनीहरूलाई धेरै धेरै धन्यवाद है, र अब यति साह्रो हामीलाई सहयोग गरिदिनु भयो भन्दै यति नै।
विशेष कुरा जति पनि आधार फाउन्डेसनलाई जुन जुन बिरामीहरूले अपिल पत्र चढाएको छन्, आवेदन पत्र चढाएका छन्, हामी बिस्तारै बिस्तारै गर्दै सबैको काम गर्दै जान्छौँ। आधार फाउन्डेसनले हामीलाई दिँदैन होला भनेर तपाईँले आधार फाउन्डेसनमाथि निराश नहुनुहोस्। हामी नम्बर वाइज काम गर्दैछौँ, तपाईँहरूको पनि हामी निरन्तर रूपले काम गरि नै रहेको छौँ अनि गर्नेछौँ। अनि भविष्यमा तपाईँहरूले आधार फाउन्डेसनले तपाईँहरूलाई हामी सहयोग पाउँदैन भन्ने एउटा माने निराशपना नलिनुहोस्। हामी समय निकाल्दै सबैको नै हामी टर्न वाइज हामी काम गर्दै जान्छौँ।